नेपालगन्ज उद्योग वाणिज्य सङ्घमा मेरो कन्ट्रिब्युसन हेर्नुभयो भने पहिला कार्यसमिति सदस्य, महासचिव र अहिले प्रथम उपाध्यक्षको रूपमा भूमिका निर्वाह गर्दै यहाँका आम व्यवसायीहरूले अहिले जुन आम व्यवसायीलाई गर्नुपर्ने चाहिँ सपोर्ट र उनीहरूका मुद्दाहरू नेपाल सरकार र व्यवसाय बिचको पुलको रूपमा अथवा मिडिएटरको रूपमा जुन रोल प्ले गर्नुपर्ने हो, त्यो रोल प्ले गर्ने क्रममै मैले चाहिँ धेरै मुद्दाहरू सम्बोधन भएको कुरा यहाँलाई जानकारी नै छ, यो अवगत नै छ। यहाँका चाहिँ सीमाका समस्या किन नहुन्, यहाँका तपाईँको व्यवसायका चाहिँ कर छुटका कुरा विषय किन नहुन्, यी थुप्रै विषयहरूसँग म चाहिँ उहाँहरूसँगै उहाँहरूका विषयहरूलाई उठाउँदै आएको भएको कारणले म दुई कार्यकाल यो सङ्घमा मेजर पोस्टमा रहेर काम गर्दै गर्दा अब म फर्स्ट म्यान अथवा अध्यक्षको रूपमा चाहिँ एकपटक जानुपर्छ र आम व्यवसायका मुद्दा म आफैले स्वयं चाहिँ नेपाल सरकारका विभिन्न निकायहरूमा चाहिँ लैजाने र आम व्यवसायीलाई चाहिँ कसरी सजग र सचेत बनाउने, यहाँ तपाईँको चाहिँ व्यावसायिक मुद्दाहरूलाई कसरी सम्बोधन गर्नलाई चाहिँ मेहनत गर्ने, पहल गर्ने भन्ने विषयमा मेरो चाहिँ एउटा भूमिका रह्यो र रहन्छ। सोही अनुसार मेरो अध्यक्ष पदमा मेरो उम्मेदवारी रहेको कुरा यहाँलाई जानकारी गराउन चाहन्छु।
नेपालगन्ज उद्योग वाणिज्य सङ्घमा यो चाहिँ व्यवसायीको हक र अधिकारको लागि जुन चाहिँ लोकतान्त्रिक प्रणालीमा जुन मतदाताले मतदान गर्ने अधिकार, व्यवसायीले मतदान गर्ने अधिकारलाई जुन कुण्ठित गरियो, गठबन्धन सीमित व्यापारीहरूले जुन तरिकाले एउटा चाहिँ टिम, समाज टिम भनेर चाहिँ एउटा सर्व चाहिँ मतलब चाहिँ सर्वघोषित टिम तपाईँको चाहिँ मतदानबाट वञ्चित गराइएर जुन चाहिँ तालमेल गरेर चाहिँ यिनीहरूले चाहिँ उम्मेदवार गरे, त्यसको विरुद्धमा र नेपालगन्ज उद्योग वाणिज्यको व्यथिति विसङ्गतिको विरुद्धमा मैले चाहिँ एउटा चाहिँ व्यवसायको हकहितको लागि भन्दै मैले एउटा चाहिँ स्वतन्त्र समूह गठन गरेर अगाडि बढेको छु। सर्वप्रथम म नेपालगन्ज उद्योग वाणिज्य सङ्घमा निर्वाचित हुँदै जाँदाखेरि त्यो सङ्घभित्र भएका व्यथिति, अन्यायहरू, विसङ्गतिहरू जस्तै चाहिँ सङ्घमा विशुद्ध चाहिँ एउटा चाहिँ व्यावसायिक विशुद्ध व्यवसाय छाता सङ्गठन बनोस् र व्यवसायप्रति सङ्घ चाहिँ छाता सङ्गठन बनेर काम गरोस् र व्यवसायको हकहितको लागि ऊ चाहिँ मैदानमा खडा होस् र चाहिँ नेपालगन्ज उद्योग वाणिज्य सङ्घलाई चुनाव जित्ने बाहिरका भोटरहरू ल्याएर चाहिँ किनेर खरिद गरेर चाहिँ जुन चाहिँ यहाँ चाहिँ वास्तविक व्यवसायलाई पन्छाएर जुन यो परिपाटी छ त्यो परिपाटीको अन्त्य गर्दै विशुद्ध नेपालगन्ज उद्योग वाणिज्य सङ्घ कायम राख्नको लागि सफल हुन्छु। र म एउटा चाहिँ उद्योग वाणिज्य सङ्घ नेतृत्वमा जाँदै राज्यसँग चाहिँ नेपाल सरकारसँग भएका चाहिँ सम्झौता बापत विभिन्न चाहिँ तपाईँको चाहिँ उद्योगहरू जुन छन् विस्थापित उद्योगहरूलाई ती उद्योगहरू चाहिँ सञ्चालन ल्याउनको लागि यहाँका व्यवसायी सानादेखि ठुला मझौला व्यवसायको हकहितको लागि उहाँहरू चाहिँ निरन्तर खटिरहने प्रयास।
अब यो खासमा नेपालगन्ज उद्योग वाणिज्य सङ्घप्रति जनताहरूको अथवा व्यवसायहरूको ठुलो आशा चाहिँ रहन्छ, तर समग्रमा भन्ने हो भने यो कार्यकारी निकाय होइन, यसले चाहिँ सरकारले जस्तै कार्य गर्न सक्दैन, न बजेट आउँछ न तपाईँको चाहिँ हामी नियामकीय निकायमा चाहिँ हामीले न कुनै भूमिका निर्वाह गर्न सक्दैनौँ। तर मुद्दागत रूपमा उठान गर्ने विषय यहाँको विषय आज तपाईँले यो प्रश्न गर्दै गर्दा यहाँका आम व्यवसायीहरूका समस्या के हुन् त? 1 2 3 4 नेपालगन्ज एउटा विशेष खालको चाहिँ सहर हो। यहाँको नौबस्ता औद्योगिक क्षेत्र चाहिँ तपाईँको हामीले 72 सालमा घोषणा भए तापनि अहिलेसम्म यसको चाहिँ वास्तवमै कामको सुरुवात हुन सकिरहेको छैन। यो प्रमुख मुद्दा हुनसक्छ। यहाँका औद्योगिक व्यवसायहरूले फ्रीमा नेपाल सरकारबाट जग्गा लिने र त्यो जग्गामा एउटा स्ट्रक्चर बनाएर चाहिँ व्यवसायलाई अझ कसरी राम्रो गराउन सकिन्छ अथवा उद्योगलाई अथवा उत्पादनलाई कसरी बढावा दिन सकिन्छ भन्ने विषयमा एउटा मुद्दा रहन्छ। र त्यो सँगसँगै यहाँ तपाईँको चाहिने दैनिक रूपमा हुन आउने करसँग सचेतनाका कार्यक्रमहरू छन्। ती विषयमा केही व्यवसायहरूलाई जानकारी नभएका कुरालाई सचेत गराउने, ट्रेनिङहरू दिने, त्यो सँगसँगै तपाईँको चाहिने आम व्यवसायहरूलाई चाहिँ सँगै लगेर हरेक वर्षको नीति तथा कार्यक्रमहरूमा चाहिँ उनीहरूका मुद्दा सम्बोधन गर्ने कुरामा चाहिँ मेरो त्यही अनुसारको भूमिका निर्वाह हुन्छ।